Subba Digital, enjoy with us.
साला मासुको झोल फोन नै उठाउँदैन त यार।
पचायो दादा पचायो, त्यत्रो पैसाको बिटो एक्लैले पचायो।
भात हो र साला, सजिलै पचाउनलाई बलु दादाको पैसा हो। सजिलै पचाउन खोज्यो भने त्यसलाई डायरिया हुन्छ, डायरिया। पिटिक्क पिटिक्क छेरेर मर्छ साला।
के भयो?
टोयलेट जाने।
इस, फेरि सुनामी आएर मर्यो। यसले भेट्यो भने त अर्को खुट्टा पनि चाट्छ। भाग प्रेम भाग, ज्यान बचा। आया आया, के दशा। ओ के बिघ्न हल्लिआयो यो स्ट्रेचर? होइन भैँचालो आयो क्या हो? भैँचालो आयो, भैँचालो आयो, भैँचालो।
मलाई भाइराजा आउँछ भन्ने पहिल्यै थाहा थियो। दिनभरि कति बाटो हेरेँ होइन, अस्पताल नै दिनभरि कुरेर बसेँ। ए भयो, अलि बिस्तारो लगाउन, कत्रो स्पिड गरे आयो, एक्सिडेन्ट होला। ए बिस्तारो लगाउन भने बिस्तारो बिस्तारो। म नोकर हो, म जोकर हो, म ब्रोकर हो। मिन्स भएको बेलामा डाक्टरको के काम भनेर भन्दिनँ म। डाक्टरको काम भने यस्तै बेला त हो नि, होइन भाइ राजा? ए मेरो बाउ, डाक्टर त पढायो, हुँदा हुँदा मिन्स भए बेला चेकअप पनि गरायो, थुक्क। यति सामान ल्याइदेऊ न है भाइ राजा। अब झ्यालबाटै होइन?
ज्वरो छ?
छैन।
खोकी छैन भने आफ्नो बाटो लाग।
अनि म कहाँ जाने?
जहाँसुकै जाऊ, मलाई बाल मतलब। साला आफ्नै दुनियाँ तनाव छ। खाइन भाइ कुनै के को टोपी लाए जस्तो।
म जान्न, म यहीँ बस्छु।
मलाई रिस नउठा।
म घरबाट भागिरहेको।
किन भागेको?
मेरो पापा सहरको ठुलो बिजनेसम्यान हुनुहुन्थ्यो। पैसा, पद र इज्जतको उहाँलाई ठुलो मोह छ। हरेक चिजसँग उहाँ आफ्नो पैसा र पद दाँजेर हेर्नुहुन्छ। सानैदेखि मलाई म्युजिकको लगाव थियो, तर मेरो पापा,
छाया, तिमी शिवराम पाण्डेको छोरी हौ। तिमीलाई यो गाना बजाउन सुहाउँदैन। तिमी भविष्यमा इन्जिनियर बन्नुपर्छ।
मेरो पापालाई मेरो इच्छासँग कुनै मतलब थिएन। थियो त केवल आफ्नो इच्छा अनुसार इन्जिनियर बनिदियोस् भन्ने। त्यो घरमा मेरो इच्छाको, मेरो सपनाको, मेरो खुसीको कुनै मतलब थिएन। म त केवल रिमोटवाला खेलौना थिएँ। रिमोट त मेरो बाबाको हातमा थियो।
छाया, त्यो छाला भएको पिस नखाऊ। It's not good for health.
यो खाऊ, त्यो नखाऊ, यो लाऊ, त्यो नलाऊ,
छाया, के ड्रेस हो यो?
यस्तो साथी बनाऊ, त्यस्तो साथी नबनाऊ, हरेक कुरामा हरेक चिजमा बाबा पैसा र पद मात्र दाँजेर हेर्नुहुन्छ। मेरो पापासँग मम्मी पनि डराउनुहुन्थ्यो, त्यसैले मम्मी चाहेर पनि मेरो सपोर्ट लिन सक्नुहुन्थेन।
पढाइसकेपछि पापाले मेरो लागि एउटा केटा खोजिदिनु भएको रहेछ। पापाको अर्डरमा म उसलाई भेट्न पनि गएँ।
अनि छाया, तिमीले आफ्नो फ्युचरको बारेमा के सोचेका छौ?
त्यस्तो खासै मैले केही सोचेको छैन।
गुड, तिमीले केही सोच्नै पर्दैन। मैले हाम्रो फ्युचरको बारेमा प्लान गरिसकेँ। बिहेपछि हामी अमेरिकामै सेटल हुने। तिम्रो त ब्राइट फ्युचर छ। वेट वेट वेट, त्यो चिकनको छाले निकालेर खाऊ। It's not good for health. अबदेखि तिम्रो राम्रो नराम्रो सोच्ने मेरो ड्युटी। छाया, वेट, छाया।
छाया, के तरिका हो यो? विकेश बाबुलाई एक्लै छोडेर किन आएको?
पा, मलाई त्यो केटा मन परेन।
मैले तिमीलाई तिम्रो इच्छा बुझ्न पठाएको होइन। यो घरमा मैले मन पराएपछि सबैले मन पराउनु पर्छ।
पा, I need a space for myself. मलाई यो पनि थाहा छैन कि मैले गरेको राइट हो कि रङ। मलाई यो पनि थाहा छैन कि म खुसी केमा छु। म त एउटा रिमोटले चल्ने मेसिन जस्तो सोध्छु आफूलाई। Why पापा?
तिम्रो फ्युचर मैले बनाएको बाटोमा छ। अझ क्वेसन गर्छौ? तिमीलाई के थाहा छ? के बुझेकी छौ तिमीले?
सबै कुरा हजुर डिसाइड गर्छिन्छ भने म कसरी बुझ्न सक्छु? I can't even face my own problem papa.
Problem चाहियो तिमीलाई? मान्छेहरू यही प्रब्लम नआओस् भनेर कामना गर्छ। तिमीलाई सुख सुविधा धेरै भयो? वाहियात। तिमी चुप लाग।
पापा, मैले त्यसो
तिमीलाई के पनि थाहा छैन। No more discussion.
हेर छोरी, तिमीलाई विकेश बाबुले खुसीसँग राख्न सक्नुहुन्छ।
के हजुर पापासँग खुसी भइदिन्छ मामु? मामु, कम्तीमा आफ्नो छोरी त आफू जस्तै गुम्सेर नबाँचोस् भनेर सोच्यो। म चाहेको सोच्न सक्दिनँ, बोल्न सक्दिनँ, खान सक्दिनँ, केही निर्णय लिन सक्दिनँ। कदम कदममा डराउनु पर्छ। म आफै केही गर्न चाहन्छु मामु। म आफै हिँड्न चाहन्छु, लड्न चाहन्छु, आफै उठ्न चाहन्छु। पापाको अनुसार लाइफ चलाउन सक्दिनँ मामु। यसले मलाई घुटन हुन्छ। म स्वतन्त्र भएर बाँच्न चाहन्छु मामु। आफ्नो जिन्दगी आफै बुझ्न चाहन्छु। म स्वतन्त्र भएर बाँच्न चाहन्थेँ, त्यसैले केही नसोची घरबाट भागेँ।
अनि पुलिसले तिमीलाई किन समात्यो?
घरबाट भागेपछि कहाँ जाउँ कता जाउँ केही थाहा थिएन। सरी। अनि तिमीसँग मेरो भेट भयो। सुरुमा त मलाई तिमीदेखि रिस उठ्थ्यो अनि म भाग्न खोज्थेँ, तर बिस्तारै बिस्तारै तिम्रो राम्रो व्यवहार, तिमीले गरेको केयर देखेर म नचाहँदा नचाहँदै तिम्रो नजिक हुन पुगेँ। तिमीलाई छाडेर जान मन छैन, प्लिज मलाई जाउ नभन।
हेर, म तिमीले सोचे जस्तो राम्रो केटा होइन।
घरमा किन लुकेर बस्छौ? तिमी चोर फटा गुन्डा जोसुकै हौ, त्योसँग मलाई मतलब भएन। मलाई त केवल यो मात्रै थाहा छ कि तिमी मेरो लागि राम्रो मान्छे हौ। म छाया।
म पल। छाया, अरू तिमीलाई के के मन पर्दैन?
तिमीले एकचोटि मलाई त भनेको थाहा छ? मलाई त भनेको मन पर्दैन।
किन?
त त मैले मात्रै भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन।
अनि छाया, तिमी यसरी स्वतन्त्र भएर हिँड्नुपर्ने मान्छे घरमा कसरी खुसी हुन्थ्यौ?
म म्युजिक बजाउँथेँ, म गाउँथेँ।
तिमी गाउँछौ पनि?
अँ,
ल एउटा सुनाउ त मलाई प्लिज।
अहिले? ओके। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
मलाई घुर्काएर हिँड्ने भइदियो। त्यसको बाउ हुँ म। जे गर्छु त्यसको भलाइको लागि गर्छु।
चिन्ता नलिनुहोस्। मेरो विचारमा एकपटक टेलिभिजन, रेडियो, न्युज पेपरमा दिने हो कि?
शिवराम पाण्डेको सहरमा कत्रो इज्जत छ। भोलि टिभी न्युज पेपरमा दिएपछि मेरो इज्जत कहाँ पुग्छ? एउटा छोरीलाई कन्ट्रोलमा राख्न सकेन भनेर दुनियाँले मेरो कुरा काट्दैनन्।
हजुरलाई आफ्नो इज्जतको मात्र चिन्ता छ। पहिले छाया हजुरको छोरी हो, यो त सोच्नुहोस्।
एउटा छोरीलाई त खानदानको परम्परा सिकाउन सकिनौ, अब मलाई सिकाउँछौ?
आहा, कस्तो राम्रो! वाउ, तिमी पनि आउन।
ठिकै छ।
आउन। अर्को जुनी लिन पायो भने त चरा नै भन्छु।
किन?
चरा भयो भने त कति रमाइलो हुन्छ, न कसैले छेक्न सक्छ न कसैले रोक्न सक्छ, फ्री भएर उड्न पाइन्छ। तिमी के भन्छौ?
मैले त्यस्तो केही सोचेकै छैन।
सोच न।
म रुख बन्न चाहन्छु।
किन?
तिमी उड्दा उड्दा थाक्छौ अनि थकै मार्न मै कहाँ आउँछौ,
नै, तिमी पनि चरा नै बन्नुपर्छ। अनि हामी सँगै उडौँला, सँगै घुमाउला, सँगै थकाइ मारौँला, कति रमाइलो हुन्छ।
अनि म चारो खोजेर ल्याउँछु।
अनि म खान्छु।
यस छाया, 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 सक्छौ तिमी, सक्छौ।
म सक्दिनँ, आउन।
किन डराएको तिमी फेरि? केटी मान्छेहरू साह्रै डरछेरुवा हुन्छ भनेको हो रहेछ।
कसलाई डर्छ भने?
तिमीलाई भनेको, तिमी डरछेरुवा, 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 डरछेरुवा।
वाउ, म त उड्छु कि क्या हो?
छाया बिस्तारै बिस्तारै, अहिले लड्छ फेरि।
लड्दा सम्हाल्ने तिमी छँदैछौ नि, मलाई के को डर? यो बाटो त मेरो हो, म जे गरौँ कसले रोक्न सक्छ? कसैले सक्दैन।
छाया, के गरेको यो?
घर बनाएको। तिम्रो घरमा त लुकेर बस्नुपर्छ, यहाँ त पर्दैन। तिमी काममा जान्छौ, म पनि काममा जान्छु। एक छाक तिमी पकाउँछौ, अर्को छाक म पकाउँछु, अनि मजाले खाने, अनि सधैँभरि बस्ने सँगै।
के बाँकी तिमी? हाँ, अहिले उताबाट गाडी आउँछ फेरि, अनि यो घर सँगसँगै हामीलाई पनि उडाइदिन्छ, बुझ्यौ?
अँ मैले त सोच्दै नसोचेको। आउन घर सारौँ न।
तर कसरी?
तिमी यताबाट उठाऊ, म उताबाट उठाउँछु।
ओके ल, कोसिस गर्छु यता।
ल हाम्रो घर त उडाइदियो। ओइ भाग्छस्, ओइ भ्यान,
भयो भयो, छोडिदियो छोडिदियो छोडिदियो,
हाम्रो घर त उडाइदियो।
चिन्ता नगर, म हाम्रो लागि कतै नयाँ घर बनाउँछु, अनि हामी त्यहाँ सँगै बस्नुपर्छ, हुन्छ?
प्रमिस?
प्रमिस।